शिकार खेल्थे, शिकार यस्तो खेल्थे, सही सही निशानी गर्थे कि भुकेर बस्थे, यतैबाट आउँछ दुम्सी, यतैबाट आउँछ हरिण, यतैबाट आउँछ, यो मैले मार्न खोजेपछि यतै हो भनेर म बन्दुक लिएर, घरमा बन्दुक थियो लिएर बस्थेँ। एक दिन त बुवाले खान पाइकन भुकेर बसेको शिकार आयो, ट्याउले गोली हाल्नु पायो। आज शैतानले तपाईँ मलाई भुकेर बस्छ। शैतानले तपाईँ मलाई हाम्रो कमजोरीले पत्ता लगाउनु खोज्दैछ। तपाईँले मेरो भित्री कुराहरूलाई, गन्थन कुराहरूलाई, विभिन्न कुरा ल्याएर तपाईँले मलाई नष्ट गर्नु खोज्दैछ। तर तपाईँ र म शैतानको शिकार होइन। आज हामी आत्मिक कुराले, धार्मिकताको कुराले, शक्तिको कुराले, भक्तिको कुराले, विश्वासको कुराले, नम्रताको कुराले, यी कुरामा तपाईँ मेरो जीवन छ भने शैतान तपाईँले मेरो जीवनबाट हार खानु खोज्छ। हालेलुया। सम्पत्ति, यो सम्पत्ति तपाईँले मैले आज राख्नुपर्छ। आत्मिक सम्पत्तिले तपाईँमा खोज्नुपर्छ। आत्मिक सम्पत्तिले तपाईँमा भरिएको हुनुपर्छ। प्रेरित पावलले तिमोथीलाई यही सिकाएको, तिमी आत्मिक सम्पत्तिले भरिनुपर्छ, तिमीले यो कुरा खोजिरहनुपर्छ। म पाएँ भने लिइहाल्छु, नभए ठिकै छ भन्ने होइन है। तिमीले यो कुरा राख्नुपर्छ, यो तिम्रो जीवनमा हुनुपर्छ भन्ने कुरा चाहिँ प्रेरित पावलले यो सन्देश पठाएको छ। आज हाम्रो नानीहरूलाई, आज हाम्रो परिवारलाई यो सन्देश जरुरी छ। पायो भने लिइहाल्छु, भेट्यो भने खाइहाल्छु भन्ने होइन, तर आत्मिक कुराले, आध्यात्मिक कुराले तपाईँमा भोक हुन जरुरी छ। यति धेरै परिमार्जित गरेको छ कि प्रेरित पावलले तिमोथीलाई तिम्रो जीवन चाहिँ अब यो हुनुपर्छ, तिम्रो जीवनमा चाहिँ अब यो तरिकाले तिमीले भक्ति साथ तिमी अघि हिँड्नुपर्छ, आत्मिक कुराको खोजी गर भनेर भनेको छ। जब हामी खोज्छौँ, जब हामी त्यसमा लागिपर्छौँ भने परमेश्वरले पवित्र जनहरूलाई आशिष दिनुहुँदछ। हालेलुया। परमेश्वरले आफ्नो जनहरूलाई आशिष दिनुहुन्छ। उहाँले त्यत्तिकै राख्नुहुन्न, उहाँले त्यत्तिकै तपाईँले खाली पुऱ्याउनुहुन्न, उहाँले त्यत्तिकै तपाईँले लासार पार छोड्नुहुन्न। प्रियहरू, परमेश्वरले तपाईँलाई मलाई यस्तो ठाउँबाट निकाल्नुहुन्छ जहाँ तपाईँ मैले त्यो ठाउँमा खोज्दै गर्दाखेरि सुवासनाले भरिएको ठाउँमा तपाईँले मलाई पाइराख्न सक्छौँ। यो कुरा छोटाइदिएर भने म जब परमेश्वरको जन छोराछोरीको लागि परमेश्वरको कुरामा, परमेश्वरको आध्यात्मिक कुरामा तपाईँमा लागि पर्छ भने उहाँले तपाईँलाई मलाई त्यतिकै राख्नुहुन्न, उहाँले हामीलाई प्रशस्तको आशिष दिनुहुनेछ। मत्तीको पुस्तकमा भन्छ, तिमीले खोज्यो भने पाउँछौ, ढकढक्यायो तिम्रो ढोका उघारिनेछ भन्छ, होइन? सबै कुरा परमेश्वरले बताइसक्नु भएको छ। तर तपाईँले मैले जुन कुरामा हामी लागि पर्छौँ भने परमेश्वर तपाईँले मलाई प्रशस्तको आशिष दिनुहुन्छ, दर्शन दिनुहुन्छ, परमेश्वरले आशिषले भर्नुहुन्छ, परमेश्वर तपाईँलाई अगुवाई गर्नुहुन्छ, परमेश्वर तपाईँलाई धेरै कसरी पकाउनुहुन्छ। प्रियहरू, हालेलुया। गाइडलाइन गर्नुहुन्छ तपाईँ मलाई। हेर्नुहोस् त, यहाँ तिमोथीले यही भयो, तिमीले जब यसरी जीवन जिउँछौ भने तिम्रो लागि एउटा गाइडलाइन छ, तिम्रो लागि यो कुरामा तिमीले हिँडिरह भनेर प्रेरित पावलले शिक्षा दिनेछ। प्रेरित पावलले तिमोथीलाई यति धेरै आशिष अनि विश्वासको उत्तम लडाइँ राख, विश्वासको उत्तम लडाइँ लड भन्छ। के हो विश्वासको उत्तम लडाइँ लड? विश्वास चाहिँ भइहाल्यो त, अब सकिएको किन लड्नु पर्यो, होइन र? गहिरो कुरा छ नि यहाँ, विश्वासको उत्तम लडाइँ लड। क्रिस्चियनहरूमा नि तपाईँ मेरो जीवनमा एउटा आत्मिक लडाइँ भइरहन्छ। सुन्नुहोस् है, तपाईँले ध्यान दिएर सुन्नुभयो भने तपाईँलाई ठुलो चमत्कार, तपाईँले मेरो घरानामा, तपाईँले मेरो परिवारमा आज ठुलो चमत्कार र आशिषले अझ तपाईँ भरिनुहुनेछ। प्रियहरू, म तपाईँलाई आज यो सङ्केत गर्दछु कि आत्मिक जीवन जिउने मानिसहरू, क्रिस्चियन जीवन जिउने मानिसहरू चाहिँ ख्याल मानिस होइन है प्रियहरू, म भन्दछु। किनभने जब तपाईँमा आत्मिक जीवन जिउन थाल्छ भने तपाईँले मेरो जीवनमा यस्तो लडाइँ लडिरहन्छ, त्यो लडाइँमा चाहिँ तपाईँ र मलाई जब विजय हुनको लागि आध्यात्मिक कुराको खाँचो पर्छ। हालेलुया। विश्वासको खाँचो पर्छ। तपाईँले मेरो सुसमाचारको कुरा सुरु हुन्छ, प्रचारको कुरा सुरु हुन्छ, सुसमाचारको कुरा सुरु हुन्छ, गवाहीको कुरा सुरु हुन्छ। जब यो कुरा तपाईँले मेरो जीवनमा सुरु हुन्छ नि, तपाईँले मेरो जीवनमा लडाइँ सुरु हुन्छ। प्रियहरू, लडाइँ सुरु हुन्छ। त्यो लडाइँ तपाईँले मैले जहिले पनि जित्छौँ। त्यो लडाइँ जित्नको लागि तपाईँले मैले आफ्नो हतियार चलाउन जरुरी छ। तपाईँले मैले आफूसँग भएको हतियारलाई चलाउन जरुरी छ। त्यो हतियार तपाईँले के राख्नुभएको छ तपाईँको जीवनमा आफ्नो हतियार? गहिरो कुरा छ, प्रश्न छ तपाईँहरूको लागि, मेरो लागि प्रश्न छ, सबैको लागि है। हतियारलाई चलाउनु, त्यो हतियार के हो? तपाईँले मैले पाएको विश्वास हो। हालेलुया। तपाईँले मैले पाएको विश्वासलाई आज तपाईँले मैले चलाउन जरुरी छ। जब तपाईँले मैले विश्वासलाई चलाउँछौँ, हाम्रो शङ्का उत्पन्न हुँदैन प्रियहरू। जब हामीले विश्वासलाई चलाउँदैनौँ, तपाईँले हाम्रो जीवनमा शङ्का उत्पन्न हुन्छ। बुढो गएको हुन्छ काम गरेर, कहाँ बुढीले घरमा आउने बित्तिकै लगाइ खान्छ। शङ्का जब गर्छौँ, शैतानले त्यही काम सुरु गर्न सुरु गर्छ। सुन्नुहोस् है, त्यही सुरु गर्न सुरु हुन्छ। आज हामीले विश्वासी जीवन चाहिँ यति धेरै विश्वासको अडिएको जीवन हो, ख्रीष्टको सुसमाचार प्रचारिएको जीवन हो, विश्वासको जीवन हो, शङ्का गर्ने जीवन होइन। हाम्रो त्यो लडाइँ चाहिँ शैतानले तपाईँले मेरो जीवनमा पाएको आत्मिक कुरालाई नष्ट गर्न खोज्दैछ। त्यो लडाइँ हामीले आज साँच्चै नै उसले जित्न सक्दैन। परमेश्वरको वचन र क्रियाशील हाम्रो जीवनमा भइरहन र विश्वासमा हामी अघि बढिरहन, त्यो हाम्रो जीवन हो। हामीले शङ्का र उपशङ्का गर्नु हुँदैन। मानिलिउँ हाम्रो घरानाको, हाम्रो परिवार, हाम्रो सदस्यमा धेरै ठाउँमा हामीले हेर्छौँ, शङ्का उपशङ्काले आज विद्रोह भएको छ प्रियहरू।
संसारको कुनै पनि भूभागमा किन नजाउनु, संसारको कुनै पनि क्षेत्रमा किन नजानु, तर पवित्र जनहरूले रहस्यको कुराहरू बुझ्छ त भने, परमेश्वरको ज्ञानलाई थाहा पाउँछ भने, उहाँको ज्योतिलाई बुझेको छ भने, उहाँको ज्ञानलाई उनले हृदयमा समशक्तिले ढाकेको छ भने नै परमेश्वरको जनहरू जहाँ गए पनि सफल जीवन जिउँछ, परमेश्वरलाई आदर गर्ने काम गर्छ। हालेलुया। आज हामीले यो कुरा बुझ्नु जरुरत छ। हाम्रो हतियार चाहिँ विश्वास हो। जब हामी विश्वास चलाउन सुरु गर्छौँ, तपाईँको जीवनमा खटपट सुरु हुन्छ। तर त्यसलाई जित्नको लागि तपाईँले मैले जहिले त्यो विश्वासलाई अडिग राख्नुपर्छ। तर शङ्का सुरु गर्छौँ, परमेश्वरका जन छोराछोरीले शङ्का सुरु गर्छ, त्यो शङ्का चाहिँ परमेश्वरको हतियार होइन, शैतानको हतियार हो। शैतानको हतियार हो। शैतानले तपाईँ मलाई नष्ट पार्छ। यो हामीले आज विचार गर्नुपर्ने, बुझ्नुपर्ने कुराहरू यो छ। अब यहाँनिर भन्छ अनन्तको जीवन पक्रिराख। अब अनन्त जीवन त फेरि किन पक्रिराख्नु पर्छ त? येशूलाई पाइहालेँ त मैले, येशूलाई ग्रहण गरिहालेँ त, येशूको नाममा धन्यवाद चढाइसकेँ त, येशूको नाममा आराधना गरेँ त, मैले किन अनन्त जीवनलाई पक्रिराख्नु पर्यो? सकिगयो त अब भने तपाईँले मैले यदि भन्दैछौँ भने हामीले विश्वास पहिले गरेको बेलादेखि, विश्वासी हामी भएको जीवनदेखि आज हाम्रो अनन्त जीवन सुरु भएको छ। त्यो अनन्त जीवनलाई बर्बाद गर्नको लागि, अनन्त जीवनलाई नष्ट गर्नको लागि तपाईँले मलाई षड्यन्त्र सुरु हुँदैछ। षड्यन्त्र सुरु हुँदैछ तपाईँले मेरो अनन्त जीवनलाई भत्काउनुको लागि, तपाईँले मेरो डेस्टिनेसनमा हामीलाई पुग्नु नदिनको लागि शैतानले तपाईँले मलाई विभिन्न चालचाल गर्दैछ। अनि प्रेरित पावलले तिमोथीलाई भन्दैछ नि, हेराइ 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 हुँदै गएको कुराहरू यस्तो हुँदैछ, यो कुरामा तिमीहरू बच्नुपर्छ ल, यो कुरामा तिमीहरू सतर्क गर्नुपर्छ ल, यो कुरामा तिमीहरू ठिक हुनुपर्छ ल, यो कुरामा तिमीहरू सही काम गर्नुपर्छ ल, म आउँदाखेरि तिमीहरूलाई म धन्यवाद दिन सकौँ ल, यो कुरामा प्रेरित पावलले भन्छ ख्रीष्टको गवाही तिमीले दिन सक ल, ख्रीष्टको प्रेमलाई बुझ ल, यो कुराहरू बताइरहेको छ। अनि आज हामीले क्रिस्चियन जीवनको लागि यति धेरै ठुलो महत्त्वाकांक्षी के छ भन्दाखेरि नि, आज हाम्रो अनन्त जीवनलाई भत्काउनको लागि शैतानले हामीलाई धेरै प्रयास गर्दैछ, तर त्यो जीवनलाई हामीले समातिराखौँ, हाम्रो अनन्त जीवनलाई समातिराखौँ, शैतान सफल हुन सक्दैन। किनभने त्यो चाहिँ सबै कुराको लागि परमेश्वरले त्यसको शिरलाई किचाइसकेको छ। हालेलुया। त्यो शैतानले हामीलाई कुनै कुराको लागि सफलता हाम्रो जीवनमा उसको सफलता हुन सक्दैन, किनभने हामीले विश्वासको लडाइँ लडिसकेका छौँ अनि हामीले असल साक्षी र गवाही दिइसकेका छौँ। हालेलुया।